यो चाहिँ कोपी खेती, यता कोपी छ भने यता टनलभित्र चाहिँ गाजर खेती छ, गाजर खेती, गाजर खेती। यहाँनिर के को ब्याट राखेछ, यहाँ पनि गाजर छ। यतापट्टि आलु, यहाँनिर छ्यापीको बिउ, छ्यापी। यहाँ दोस्रो चरणको लसुन, यहाँ फेरि पहिलो चरणको लसुन। टक्क टक्क पारेर लसुन यसरी पोका पार्नुपर्छ अरे, तलको ठुल्ठुलो लाग्छ भन्छ। अब यो टनलमा पनि गाजर खेती, गाजर, त्यहाँ साग, यस्तो हुन्छ। यहाँ फेरि अर्गानिक मलबाट। यो चाहिँ सबै गाईको पिसाब कलेक्सन गर्नुभएको छ हाम्रो ज्वाइँले। कति हो कति बोतल यहाँ ड्रम राख, के अरे बट्टा राखिदिने, गाईले चाहिँ आफै यो बट्टामा पिसाब फेर्दो रहेछ फेरि। कस्तो खालको खुसीको कुरो। भनेपछि यो ड्रममा पनि पिसाब छ। अब यता पनि, यहाँ पनि, यहाँ पनि राखेको छ होला। आम्मा, यहाँ पनि टन्न रहेछ, एक ड्रम, एक ड्रम पिसाब। यो चाहिँ बोट बिरुवातिर अलैँचीतिर लगायो भने चाहिँ एकदम फर्स्ट क्लासको मल हुने रहेछ। फेरि अलैँची, अलैँची खेती छ यतातिर। यो चाहिँ हाम्रो घर। यस्तो छ अहिले। पहिला झार जङ्गल ठुल्ठुलो रुखहरू थियो, अहिले रुख काटेर सबै नाङ्गो बनाएछ, नाङ्गो। यहाँ तल घरहरू पनि टन्न देखिन्छ। यतापट्टि बजार छ, रोडहरू तलसम्म आएछ। यो चाहिँ गाडीको बाटो यही हो, पिच हुनेवाला छ अरे अब। बजारबाट हाङदिवातिर जाने बाटो। यो चाहिँ पल्लो घर, पल्लो घरको गाईको गोठ यहाँ छ।
बेला केटाकेटीमा चाहिँ यो खाइन्थ्यो, यो फुल अमिलो हुने गरी फुल खाइन्थ्यो। गाउँघरको अर्ग्यानिक, यो चाहिँ पहिला हाम्रो मकै भाँचेर मकैको चाहिँ बोट गाईबस्तुको लागि यसरी चाहिँ कलेक्सन गरेर राख्ने चलन रुखमाथि। यहाँ पनि त्यस्तै गरेर अर्को यता पनि यस्तो गरेर राख्ने चलन। यो चाहिँ हाम्रो एक जमानामा टारबारी भन्थ्यो, ठुलो टार थियो। अहिले चाहिँ टारको हालत यस्तो रहेछ, सबै भत्किएर एउटा टार त दुई तिनवटा गरा भएछ नि। यी आलुलाई सिँचाइको लागि स्प्रिङ्कल राख्नु भएको छ जोइँ साहबले। चट्ट खरिद लाग्यो भने पानी हाल्ने यहाँ। अब जमानामा दिनभरि जोत्दा नि नसकिने गरा अहिले त सानो सानो बारी।
फेरि 7 दिन अब भोलिसम्म चाहिँ उसको पालो, पर्सिदेखि फेरि अर्को बुधबारसम्म मेरो पालो, त्यहाँदेखि फेरि अर्को बुधबारसम्म बोकेर बिहिबारदेखि फेरि उसको पालो।
यी कुचो बनाउने अम्लिसो घारी। यतापट्टि चाहिँ पोटेटो छ, पोटेटो। ज्वाइँ चाहिँ बजारबाट दुध पिराएर आएर इस्कुसलाई थाङ्रा ल्याउँदैछ माथि। अलैँचीको चाहिँ यस्तो हुन्छ, यो फुल खेलिरहेछ। अब अहिले वैशाख चैत वैशाख जेठ असार साउन भदौ असोजमा चाहिँ यो पाक्छ। पाकेर चाहिँ ठुलो ठुलो थुङ्गा हुन्छ, यिनीलाई चट्ट टिप्ने हो अनि सुकाएर बेच्नुपर्छ। अहिले 40 केजीलाई चाहिँ 86,000, 40 केजी पर 86,000 पुगेर चाहिँ यसको प्राइस चाहिँ अहिले। बोट चाहिँ यस्तो हुन्छ, फेरि बोट सर्लक्क यस्तो, यतापट्टि यस्तो छ। अलैँची बारी पानी नभएर यस्तो बिजोग छ, सुकेर। यतापट्टि पनि त्यस्तै छ। अर्को सम्पाङको पाइप त यतातिर आइपुग्यो क्या हो। दोस्रो टनल फेरि यहाँ छ, टनेलमा चट्ट फेरि कोपी खेती सर यस्तो बनाउनु पर्दो रहेछ नि त हरियो।
फेरि चट्ट फल्छ भनेदेखिलाई। यतापट्टि फेरि यो के होला आफै चिन्नुहोस्, फेरि यस्तो पोल्छ यसले सर लाएर। यहाँ फेरि स्याउको बोट हुँदैछ, रुख टमाटर सबै यो सिस्नुको लाइन, स्याउको बोट टन्नै रोपेर छ फेरि यहाँनिर। यहाँ पनि एभोकाडोको बोट चट्ट हुँदैछ यहाँ फेरि। एभोकाडो, तल आलु, मुलाको बिउ रेडी,